जवानी भविष्यको बीउ हो साथीहरू, र मोजमस्ती त्यसको फल हो। संसारको नियम के छ भने बीउ पहिला रोपिन्छ, त्यसपछि फल खाइन्छ। जसले बीउ नै खाएर सिद्धाउँछ भने उसले भोलि कुन फलको आश राख्ला? नमस्कार साथीहरू, अहिले तपाईँको वरिपरि हल्ला छ, भिडभाडको माहौल छ, साथीभाइहरूको भिडभाड छ, हातमा एउटा मोबाइल छ, मनमा मोजमस्तीको तिर्खा चलिरहेको छ। तपाईँलाई लाग्दो हो अहिले नगरे कहिले गर्ने यो मोजमस्ती, जवानी त मोजमस्तीको लागि पो हो त। तर पर्खनियोस् साथीहरू, एकछिन रोकिएर सोच्नुहोस्। तपाईँले आज जुन समयलाई मोजमस्ती भनिरहनु भएको छ, कतै त्यो तपाईँको जीवनको सबैभन्दा ठुलो धोका त होइन। तपाईँले आज जुन रमाइलोलाई अँगालिरहनु भएको छ, कतै त्यो रमाइलोले तपाईँ 40 वर्षपछिको बुढेलीलाई भोक र आँसुको उपहार दिँदै त छैन। के तपाईँले कहिले आफ्नो ऐनाको अगाडि उभिएर आफ्नो आँखामा हेर्नुभएको छ? तपाईँले त्यहाँ के देख्नुभएको छ? एउटा भविष्यको सफल मान्छे देख्नुभएको छ वा एउटा त्यस्तो व्यक्ति जो बिस्तारै बिस्तारै आफ्नै हातले आफ्नो भविष्यको चियान खनिरहेको छ? नमस्कार साथीहरू, सोच दर्पण च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। सोच दर्पणका विभिन्न भिडियोहरूलाई यहाँहरूले धेरै धेरै माया गर्नुभएको छ र कतिपय साथीहरूले सब्सक्राइब नगर्नु भएकोले कृपया च्यानललाई सब्सक्राइब गर्नुहुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। हामीलाई हाम्रो समाजले जवानी र रमाइलोबारे एउटा झुट सिकाएको छ। हाम्रो समाज, हाम्रो फिल्म र हाम्रो सोसल मिडियाले तपाईँलाई एउटा झुट बेचिरहेको छ। उनीहरू भन्ने गर्छन्, यो उमेर त घुम्ने हो, साथी बनाउने हो, साथीभाइहरूसँग रमाइलो गर्ने हो, काम त बुढो भएपछि पनि गर्न सकिन्छ। कस्तो डरलाग्दो भ्रम साथीहरू। तपाईँलाई यो सिकाइयो कि जवानी भनेको उपभोग गर्ने समय हो, तर कसैले यो सिकाएन कि जवानी भनेको त निर्माण गर्ने समय हो। तपाईँलाई भनियो कि जिन्दगी एकपटक मात्र पाइन्छ, त्यसैले आजै जिउनुपर्छ, तर जिउनु र बर्बाद हुनु बिचको मसिनो रेखा कसैले देखाइदिएन। जब तपाईँहरू फेसबुकका रिलहरू स्क्रोल गर्दै, टिकटकहरू स्क्रोल गर्दै घन्टौँ बिताउनुहुन्छ, तब तपाईँ बिना रातभरि साथीहरूसँग गफिनुहुन्छ। तपाईँलाई लाग्छ लाइफमा इन्जोय भइरहेको छ, तर वास्तवमा तपाईँले आफ्नो रगत र पसिनाको मूल्यमा कसै अरूको साम्राज्य खडा गरिदिइरहनु भएको छ। यो संसार एउटा बजार हो। यदि तपाईँले आफ्नो समय बेचेर अरूको मनोरञ्जन किन्दै हुनुहुन्छ भने सम्झिनुहोस्, तपाईँ ग्राहक हो, मालिक होइन, र ग्राहकहरू कहिले धनी हुँदैनन्, उनीहरू सधैँ रित्तै हुन्छन्। साथीहरू, अहिले तपाईँ शरीरमा जुन ऊर्जा बोकिरहनु भएको छ त्यो ऊर्जा सधैँभरि रहँदैन। तपाईँ दिमागले अहिले जति छिटो सोच्न सक्नुहुन्छ त्यो सधैँ सोच्न सक्नुहुन्न साथीहरू, वा सधैँ त्यस्तो रहँदैन। प्रकृतिको एउटा क्रूर नियम छ, ऊर्जा र समयको संयोजन जीवनमा एकपटक मात्र मिल्ने गर्छ, त्यो हो तपाईँको उमेर। जब तपाईँ 60 वर्षको हुनुहुनेछ, तपाईँसँग पैसा हुन सक्छ, अनुभव हुन सक्छ, तर त्यो बेला तपाईँसँग पहाड चढ्ने साहस हुने छैन साथीहरू, साम्राज्य खडा गर्ने ऊर्जा पनि हुने छैन साथीहरू। त्यसैले जवानी मोजमस्तीको लागि होइन, जग बसाल्नको लागि हो साथीहरू। जसरी एउटा घर बनाउँदा सबैभन्दा धेरै दुःख जग खन्दा हुन्छ, ढुङ्गा र माटोसँग खेल्दा हुन्छ। जग खन्ने बेलामा कसैले घरमा भोज भतेर गर्दैन, भोज त घर बनेपछि मात्र गर्ने गर्छ साथीहरू। तर तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँ आज जग नै नखनी घरको छतमा बसेर नाचिरहनु भएको अनुभव गर्न कदापि सक्नुहुन्न साथीहरू। याद राख्नुहोस्, जग बिनाको नाच धेरै समय टिक्दैन। जब तपाईँ समयको एउटा सानो कम्पना आउँछ तपाईँमा, तपाईँ मोजमस्तीको महल एकैछिनमा तासको महल झैँ गर्ल्याम गुर्लुम ढल्नेछ साथीहरू। अनि तपाईँसँग न घर हुनेछ न फेरि जग खन्ने उमेर हुनेछ। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँका साथीहरू जोसँग आज रातभरि पार्टी गर्नुभएको छ वा गेम खेल्नुभएको छ, तीमध्ये कतिजना तपाईँ सडकमा पुग्दा साथ हुनेछन् वा तपाईँ बिरामी हुँदा अस्पतालमा हुनेछन्? एकछिन सोच्नुहोस् साथीहरू। सत्य तितो छ, धेरै जसो मित्रता केवल समय काट्ने माध्यम मात्र हुन्। तर जब तपाईँ खल्ती रित्तिनेछ, जब तपाईँसँग समय सकिनेछ, ती साथीहरू अर्को कुनै रमाइलो मान्छेसँग हिँड्न थालिरहेका हुनेछन् वा हिँडिरहेका हुनेछन्। साथीभाइ र रमाइलो त पैसा, स्वतन्त्रता र समय आएपछि पनि किन्न सकिन्छ। वास्तवमा सफल भएपछिको रमाइलोमा जुन सन्तुष्टि हुन्छ त्यो अहिलेको अधुरो रमाइलोमा वा उधारो रमाइलोमा कदापि हुँदैन साथीहरू।
अहिले तपाईँले गर्ने रमाइलो चोरीको खुसी जस्तै हो साथीहरू। एकैछिनको लागि आएको खुसी जस्तो तपाईँले आफ्नो भविष्यको खुसीलाई आजै चोरेर खर्च गरिरहनु भएको छ। जब तपाईँको भविष्य आउँछ त्यसमा तपाईँमा केवल रिक्तता मात्रै हुनेछ साथीहरू। के तपाईँलाई लाग्दैन कि तपाईँले आफ्नो आमा बुवाको सपना, आफ्नो स्वाभिमान वा आफ्नो भविष्य दाउमा राखेर यो यस्तो सस्तो रमाइलो गरिरहनु भएको छ? तपाईँ कसलाई खुसी पार्न खोज्दै हुनुहुन्छ? ती मान्छेहरूलाई जसलाई भोलि तपाईँको अस्तित्वको कुनै फरक पर्नेवाला छैन वा तपाईँको सफलता वा असफलतासँग उनीहरूलाई केही पनि फरक पर्नेवाला छैन। पर्खिनुहोस् साथीहरू, एक्लो हुनबाट सिक्नुहोस्, भिडबाट अलग हुन सिक्नुहोस्, किनकि भिडले तपाईँलाई सुरक्षा त दिन्छ तर तपाईँको पहिचान भने खोसेर लैजान्छ साथीहरू। नेपाली युवाहरूको एउटा साझा समस्या छ, हामीलाई छिटो सफलता चाहिन्छ। हामीलाई लाग्छ कि सङ्घर्ष भनेको दुःख हो, तर दार्शनिक रूपमा हेर्ने हो भने सङ्घर्ष त एउटा शुद्धिकरण गर्ने प्रक्रिया हो साथीहरू। तपाईँलाई व्यापार गर्नु छ, तपाईँलाई केही ठुलो काम गर्नु छ भने आजैबाट सुरु गर्नुहोस्। आज तपाईँ हार्न सक्नुहुन्छ किनकि तपाईँसँग उठ्नको लागि समय छ। आज तपाईँ भोकै बस्न सक्नुहुन्छ किनकि तपाईँ शरीरको त्यो भोक सहन सक्ने क्षमता छ साथीहरू। काम सानो वा ठुलो हुँदैन, तर काम नगर्नु चाहिँ सबैभन्दा ठुलो अपराध हुन सक्छ साथीहरू। जवानीमा जसले आफ्नो हातमा ठेला उठाउँदैन उसले बुढ्यौलीमा कसैको अगाडि हात फैलाउनु पर्ने निश्चित छ साथीहरू। अहिले तपाईँको उमेर सिक्ने हो, पसिना बगाउने हो, किताब पढ्ने हो, नयाँ सिप सिक्ने हो। यदि तपाईँहरूलाई लाग्छ कि यी सबै कुराहरू बोरिङ छन् र इन्स्टाग्राम वा फेसबुक, टिकटकको रिलको स्क्रोलिङसँग रोमाञ्चक छ भने तपाईँ मानसिक रूपमा दास बनिसक्नु भएको छ। तपाईँलाई अल्छीपनाको नसा लागिसकेको छ। यो तितो यथार्थ हो साथीहरू। याद राख्नुहोस्, सङ्घर्षको स्वाद एकदमै तितो हुन्छ, तर यसको सुगन्धले तपाईँको पुस्तालाई सुगन्धित बनाउने काम गर्छ। एउटा मनोवैज्ञानिक यथार्थको कुरा गरौँ साथीहरू। मनोविज्ञानले भन्छ मानिसलाई आफूले गरेको गल्तीमा भन्दा पनि आफूले गर्न सक्ने तर नगरेको काममा बढी पश्चाताप भइरहेको हुन्छ। तपाईँले कुनै काम गर्नुभयो र हार्नुभयो भने तपाईँले चित्त बुझाउन सक्नुहुन्छ, मैले प्रयास गरेको थिएँ तर सफल हुन सकिनँ। तर तपाईँले यदि प्रयास नै गर्नु भएन भने जीवनको एउटा समयमा आइपुग्दा तपाईँलाई लाग्न सक्छ मैले किन प्रयास गरिनँ। त्यो समय आज तपाईँसँग छैन। तपाईँ खालि पश्चाताउनुको विकल्प पनि हुँदैन साथीहरू। कल्पना गर्नुहोस्, तपाईँ 60 वर्षको हुनुभयो। तपाईँका छोराछोरी तपाईँलाई सोध्छन्, बाबा आमा तपाईँ जवान हुँदा के गर्नुभयो? के तपाईँसँग उनीहरूलाई सुनाउनको लागि कुनै गौरवशाली कथा छ? कि तपाईँले भन्नुपर्नेछ मैले त फेसबुक चलाएर साथीहरूसँग चिया पसलमा गफ गरेर मेरो जवानी बिताएँ। आहा, के यो सुन्दा राम्रो सुनिएला? त्यो क्षण कति पीडादायी होला साथीहरू, जब तपाईँले महसुस गर्नुहुनेछ कि तपाईँसँग क्षमता थियो, समय थियो, ऊर्जा थियो, तपाईँसँग सानो तिनो भए पनि पुँजी थियो, तर तपाईँसँग केवल एउटा अनुशासन थिएन साथीहरू। त्यसैले तपाईँ आज पछुताउनु परिरहेको छ। पश्चातापको भार फलामको साङ्लो भन्दा पनि धेरै गह्रौँ हुन्छ साथीहरू। यसले तपाईँलाई भित्रभित्रै खान्छ। आज तपाईँलाई अनुशासनको साङ्लोभित्र बाँधिन धेरै गाह्रो भइरहेको होला, तर यो अनुशासनको साङ्लोले तपाईँलाई भोलि स्वतन्त्रता वा भोलिको स्वतन्त्रताको आकाशमा उडाउनेछ साथीहरू। आजको मोजमस्तीले चाहिँ तपाईँलाई भोलिको पश्चातापको जेलमा थुन्नेछ साथीहरू। एउटा सफल र असफल मान्छेबीच एउटै मात्र भिन्नता हुन्छ साथीहरू, खुसीलाई पछाडि ढकेल्ने क्षमता। यस केही कुराको मात्र फरक हुन्छ। एउटा किसानलाई थाहा छ कि आज उसले धान रोपेपछि तुरुन्तै भात खान पाउँदैन। उसले महिनौ कुर्नुपर्छ, झरी सहनुपर्छ, घाम खप्नुपर्छ, गोडमेल गर्नुपर्छ, पानी लगाउनुपर्छ। तपाईँ किन यति हतारमा हुनुहुन्छ? तपाईँलाई आजै नाम चाहिएको छ, आजै दाम चाहिएको छ, आजै सम्मान चाहिएको छ। अनि सधैँ नपाउँदा वा तपाईँ यो सबै नपाउँदा निराश हुनुहुनेछ र फेरि त्यो क्षणिक रमाइलोमा भाग्न थाल्नुहुनेछ साथीहरू। जवानी लगानीको समय हो। जो मान्छे आज आफ्ना इच्छाहरूलाई नियन्त्रण गर्न सक्छ उसले भोलि संसारलाई नियन्त्रण गर्न एकदमै मजाले सक्छ साथीहरू। आज तपाईँले आफ्नो मोजमस्तीलाई त्याग्न सक्नुभयो भने भोलि मोजमस्तीले तपाईँलाई खोज्दै आउनेछ। याद राख्नु साथीहरू, आजको अनुशासन भनेको भोलिको स्वतन्त्रता हो। आजको मोजमस्ती भनेको भोलिको मजबुरी हो साथीहरू। अन्त्यमा मेरो कुरा तपाईँलाई कठोर लाग्न सक्छ होला वा कठोर लाग्यो होला, तपाईलाई लाग्यो होला कि म तपाईँ खुसीको दुश्मन हुँ वा तपाईँको खुसीको म दुश्मन हुँ। तर सत्य यो हो कि साथीहरू, म तपाईँलाई त्यो नक्कली खुसीबाट बिउजाउन चाहन्छु, किनकि हाम्रो सोच दर्पणको विशेष मर्म नै यस्तै खालको छ जसले तपाईँको जीवनलाई एउटा अन्धकारको सुरुङबाट बाहिर निकाल्ने कोसिस गर्छ। साथीहरू, ऐना हेर्नुहोस्, त्यहाँ देखिने अनुहार कुनै साधारण मान्छेको होइन, त्यो एउटा यस्तो व्यक्ति छ जोसँग इतिहास रच्ने शक्ति छ, उसँग इतिहास रच्ने ऊर्जा छ। तर त्यो शक्तिलाई तपाईँले सस्तो रमाइलोको बजारमा कौडीको भाँचमा बेचिरहनु भएको छ भने आजै बन्द गर्नुहोस्। उठ्नुहोस् साथीहरू, बिउजनुहोस् साथीहरू, आफ्नो समयको कदर गर्नुहोस्, आफ्नो ऊर्जालाई निर्माणमा लगाउनुहोस्। साथीभाइ, उत्सव र विलासिता कतै भागेर जाँदैनन्। तपाईँसँग सफल भएपछि यी सबै कुरा तपाईँको स्वागतको लागि लाइन लागेर बस्नेछन्। तर तपाईँले आजको यो सुनौलो समय गुमाउनु भयो भने तपाईँ सफल भए पनि ती दिनहरू कहिल्यै फर्केर आउने छैनन्। साथीहरू, याद राख्नुहोस्, जीवन वा जवानी भनेको लगानी हो र मोजमस्ती भनेको त्यो लगानीको पुरस्कार हो। आज बिउ रोप्दैन भने, कसैले आज बिउ रोप्दैन भने उसले फलको गुनासो गर्न पनि पाउँदैन। साथीहरू, आजैबाट आफ्नो मोजमस्तीको परिभाषा बदल्नुहोस्, निर्माणलाई नै आफ्नो आनन्द बनाउनुहोस्, सङ्घर्षलाई नै आफ्नो उत्सव बनाउनुहोस्, किनकि तपाईँ केवल जिउनको लागि जन्मेको होइन, तपाईँ त केही बन्नको लागि जन्मेको हो। सोच दर्पणमा आजलाई यति नै। च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू, र साथीहरूमाझ सेयर गर्न पनि नभुल्नुहोला। जो साथीहरू तपाईँ जस्तै वा यो भिडियोमा भने जस्तै अल्मलिएर हिँडेका छन् वा बरालिएर हिँडेका छन्, के तपाईँ आजैबाट आफ्नो जवानीको बिउ रोप्न तयार हुनुहुन्छ कि अझै पनि त्यही नक्कली रमाइलोको भरमा बाँच्न चाहनुहुन्छ? कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। निर्णय तपाईँको हातमा छ। सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोको लागि सोच दर्पण च्यानललाई फलो गर्नुहोला। धन्यवाद। नमस्कार साथीहरू।